खबर? हामी चाहिँ आज मर्निङ रुटिनहरू सब सकेर सरसफाइ गरेर आइज आइज। यस, यहाँ देखा, गुड मर्निङ भन्दै त सबैलाई। गुड मर्निङ फ्रम रकी होइन। यो चाहिँ यस्तो डन पल्टिन्छ कि प्याउले पल्टेर मान्छे छ भने अनि फेरि दिइहाल्छ अरूलाई, अनि जुझ्नु चाहिँ सक्ने होइन फेरि। ए, यहाँ चाहिँ अनि बिहानै बोकाहरू किन्ने मान्छे आउनुभएको थियो कि यहाँ मोलभाउ चल्दैछ यहाँ माथि। अनि म चाहिँ अब खानासानाहरू बनाउनु पर्ने। हेलो गरे हात they, okay हात they, हात they, हात they, हात they, हात दिन्छ खतरा। लुकेको हेर न, लु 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 लु, लुकेको हेर, लुकेको। Good morning, good morning. उठ्छु म, बस्नु सक्दिनँ यसरी। आज चाहिँ एकदम रमाइलो छ वातावरण। ए, तोलमोल चल्दैछ बाघ। ओह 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 ओह, मासुसँग भने यस्तो भात खान्छ यसले। आइज रकी, रकी, रकी। पारी पानी देखिन्छ। यहाँ चाहिँ सबै भोजपुर जिल्ला पर्छ, हाम्रो चाहिँ धनकुटा जिल्ला पऱ्यो होइन। चाहिँ भोजपुर जिल्ला यस्तो हिमाल देखिन्छ घरबाट त रमाइलो छ चाहिँ। I don't know के हो, कुन हिमाल हो यो। बुवाले माछापुच्छ्रे कि के भन्नुभयो? ए, माछापुच्छ्रे त होइन भाइ, कञ्चनजङ्घा हो कि के हो। यस्तो राम्रो, माथि गफ गरे गरे हुनुहुन्छ। हाम्रो बाजे चाहिँ हस्पिटल जानलाई हिँड्नु भएको छ। आज चाहिँ घटस्थापना पनि हो खासमा, होइन बाजे? आज घटस्थापना होइन, जमरा छर्ने दिन। बाजे चाहिँ हस्पिटल जानुभयो। बाजेको अस्ति अपरेसन गरेको। गाडी आइसक्यो अरे बाजे, गाडी आइसक्यो। ए फुच्चे, भेट्यो छाता? ल्याऊ यता। हँ, भेनमा थियो उसको छाता अस्ति हरायो अरे। के हो बोकेको हातमा?
मान्छे पसेको छ।
जहिले त्यो यस्तो नबनाऊ गोजी।
पसेको छ मान्छे।
मान्छे पसेको छ अरे।
थुप्रो छ। हँ?
हिँडेको। ल बाजे, बाजे शुभ यात्रा, राम्रोसँग जानु होला। घटस्थापना। हिजो जमरे औँसी जानुभयो बाजेहरू। पैसाको मोल तोल भइसकेर कति हजार ला फाइनल? 13,000, दुईटा 13,000।
सात र छ पर्यो।
ए।
अहिले नि दाम अलिक डाउन भएको छ पोहोरदेखि मात्रै, नभए।
अझ तिनवटा मात्रै हुन्छ।
तपाईँको पोहोरदेखि भन्दा पनि अहिलेको ख्याल त
उहाँ चाहिँ व्यापारी मामा देवा।
कहाँबाट फर्केर आउँछ न बोकाहरू? अझै घट्दैछ क्या दाम, ओह्रालै
यस्तो त 10-11 बिना त बोल्नै पर्दैन।
पहिला पहिला त हो नि, पहिला पहिला त त्यो खालको बोका देवाली छेकायो भने हामीले 10-11 मजाले बेचेको। अहिले यति बेला चाहिँ बिक्दैन नि, धेरै डाउन भएको छ क्या। पञ्चगानीबाट यताबाट भनिहाल्छ गुजुलीहरूले, हाम्रो भेनाहरूले फर्काउँदै ल्याउँदै गर्छन् बोकाहरू अनि।
घाँस खाँदैन होला। बाँध्नुपर्छ।
तिन चुले मेटा न बाइक।
यिनीहरू फेरि एउटा छैन भने मान्दैन पो त। यी तिनीहरू जम्ले हो।
सुत्रीको डोरी ल्याइदिनु हुँदैछ।
अनि फेरि काटेर चाहिँ ल्याउनु पर्छ। बोकै ल्याउनु पर्छ।
काट्ने छैन भने ढुङ्गाले काटी काटिहाल्छ।
दाँतले अरे।
नानी एउटा
उहिले पिङ खेल्ने भएर दाँतै।
के त माथि त।
सानोमा।
हाम्रो बुवाको दाँत चाहिँ पिङ खेल्ने
काफे काफे भाटा यसरी उ गरेको, अनि त्यो भाटामा म चाहिँ बस्ने, यिनीहरू हल्लाउने।
पुरानो कुरा।
त्यो भाटा त छिरिगयो।
यसको दाँतै भाँचिएको।
यो बोन्ठा हुँदैछ हौ खालि। कसरी झिक्नुहुन्छ हो?
पुग्छ भने पुग्छ।
पहिलाको दोस्ती यारीहरू दाँत झार्दै खेल्नु भएको थियो।
यस पैसै पैसा पाइयो, बोका बेचेर पाएको पैसा।
पूजाआजा गर्ने बोका नै पो
ये
ल अर्को
फसल
तर बलिया
गयो।
अब धनी भइयो, धनी बिहान बिहानै धनी भयो पैसा।
त मान्छेले भेट्दैन पाइँदैन भएर होला, 2-3 हप्ता अगाडि सबै तयार गरेको छैन हौ। अस्ति तयार भइसकेको छ।
यो चाहिँ बोका बेचेको पैसा, आमाको मेहनत।
यही हप्ता मात्रै फेरि अन्तिम हप्ता छ क्या, अर्को हप्ता भेट्दैन।
त्यो गरेपछि चाहिँ
पाल्दा पनि भयो, बिक्यो भने बेचिहालिन्छ, बिकेन पाल्दा पनि फरक पर्दैन।
खाडा चाहिँ।
लानुहुन्छ? ल ल, अन्तिममा एकचोटि हानिदिउँ भनेर होला।
हानेको त ल हामी जान्छौँ दिदी।
ल हुन्छ, लानु भयो।
ल।
ओको बोका
रकी पनि सेम पो देखिँदो रहेछ।
माउहरू
ला कराउनु थाल्यो। ला यिनीहरूले उनीहरूको फ्यामिलीलाई मिस गर्दैछ।
पिला बनाएर
लानु भयो।
उता होला साकुवा दिनु होला बाटो होला त्यो पिलाले यो चाहिँ गर्नुपर्छ होला।
यिनीहरूसँगै बसेको थियो एउटा आत्तिन थाल्यो।
त्यो के हुन्छ त्यसले
यस्तो गाईबस्तुमा नि यस्तो हुन्छ क्या फिलिङ्स। क्या कराउँदैछ
कस्तो भएर हुन्छ
कोइलको पिला।
सबैजना, आत्तिन थाल्यो।
कोपिला ओको साह्रो हेलो ओकोतिर
ए आमाको मेहनत अब बचत गरिदिनु पर्यो एउटा एउटा, नत्र अझै एउटा दिनु, अझै एउटा दिनु।
ने यो राख्नु नानी, यो राख त, यो पनि राख त। त्यो उसमा यता त्यो घर छ नि, सोकेस छ नि, त्यो सोकेसको भित्र त्यो उसमा राख्दा पनि हुन्छ, मगमा राख्दा पनि हुन्छ।
अब 12,000 लिएर आमा टाप हान्छ, जान्छ बजार।
त्यो अब के 8000 थापथुप गरेर अनि।
सब्जी बनाऊँ भनेको यो भिन्डी फलेर चाहिँ यसलाई पकाइदिन्छु। अरे ओ my goodness, टिप्नु पनि गाह्रो रहेछ, किन कसरी टिप्ने होला? यस्तो चाहिँ रहेछ नि त। ओ my God, पहिला पहिला मलाई चाहिँ पिटिक्कै मन पर्दैन हौ, चिप्लो हुन्छ नि त। यस बाह्रै नागेर म गइदिन्छु त ल। या यस्तै यस्तै सब्जीहरू हुन्छ कि एकै खालको भन्ने हुँदैन, अनेक अनेक हुन्छ। फेरि यो भिन्डीको बोट पनि कतिसम्म चाहिँ अग्लो हुन सकेको भयो। यो फेरि कस्तो बाङ्गो टेढो ए आकाशै छन्छ क्या अहिले। आज चाहिँ घट स्थापना पनि हो हाम्रो, अलिअलि जमराहरू नि छर्नु पनि के के गर्नुपर्ने हो आज। के अरे बिहानै मान्छे आउनुभयो नि त, मान्छे आउनु भएपछि के गर्दा कसो गर्दा भोलि गइन्छ क्या। अनि आज चाहिँ बुवाको स्कुल पनि छुट्टी भयो। अब चाहिँ बुवा र मम्मी चाहिँ बारीमा जानुभयो। रकी चाहिँ यहीँ सुतिबस्छ, उसको त काम केही छैन। फुलहरू यस्तो बबाल बबाल भयो, माटोहरू फेरेको, माथिको चाहिँ फेरि झुन्डाइदिने बाँकी नै छ। स्टिल आइसक्यो यिनीहरू। अब यस्तै यो चाहिँ निङ्गुरो माथि आइ बुवा लिएर आउनुभएको। यस्तो के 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 मिक्स म्याक्स मिक्स म्याक्स गरेर खान्छौँ सब्जीहरू चाहिँ, अनि हेल्दी पनि। अनि अब म चाहिँ एकछिन भिडियो छिटो एडिट गर्नु पऱ्यो। चाहिँ अब टमाटर टिप्न गएको, टमाटरै के भन्छ घरभन्दा माथिपट्टि पनि छ। यहाँ हामीले सफा गरेपछिको त्यो पत्ताहरू चाहिँ एकचोटि बढालिदिनु पर्ने छ। आइया यस्तो हिँड्नै अल्छी लाग्छ। बाख्राहरू दुःखी भएर बसेर, फ्रेन्ड्सहरू नभएर के दुःखी भएर। अचार बनाइदिउँ भनेको टमाटर सकिएको रहेछ। ए बारीदेखि टिपेर ल्यायो, सजिलो छ सजिलो, किन्न जान परेन। यो मैले हिजो खोर्सानी टिपेको ठाउँ। या थोरै मात्रै आयो त। ऐ ऐ ऐ यस्तो शीत हुन्छ क्या यस्तो, त्यसले गर्दाखेरि चाहिँ झ्याउ हुने, झ्याउ झ्याउ झ्याउ। ए टन्नै पाकिसकेको छ, अस्ति टिप्नु भएको थियो। आया पाकेको पाकेको टमाटरमा चाहिँ औषधि लाउनै पर्छ, किनभने बिग्रिन्छ नि त। चाहिँ हाम्रो घरको माथिल्लो साइड हो, माथिल्लोपट्टिबाट आएको नि त।
गमलाहरूमा सबै फुलहरू त चेन्ज गरी, ए माटोहरू त चेन्ज गरिसकेको छ, तर राख्नु चाहिँ भ्याएन कि हिजो अति बेलुका भएको थियो, त्यही भएर टन्न भयो। त्यो सबै खाइसकिँदैन नि त, बेच्ने हो टमाटर। तर अहिले चाहिँ अलिक रेट घट्यो अरे, किनभने इन्डियाको टमाटर निस्किसक्यो अरे। इन्डियाको टमाटर निस्किसकेपछि चाहिँ रेट कम भएको छ अरे भन्दै हुनुहुन्थ्यो। हामी भोलि उता धनकुटा जानु, ए धरान जानुपर्ने, दाजुहरूलाई पनि लगिदिनु पर्नेछ। भरे बाबाहरूले टिप्नुहुन्छ होला। म चाहिँ यो फिलहाल यो खानुको लागि मात्रै टिपेको। सब बोडीहरू रोप्नु भएको रहेछ। किन यति धेरै रोप्नु भएको भनेको पछि दालहरू खानुपर्छ नि त। यस्तो बेलामा चाहिँ धेरै दालहरू खानुपर्छ, त्यही भएर अरे। कस्तो जे कुरामा पनि क्या त्यो एउटा हुन्छ नि माया केयर, त्यही भएर मलाई अहिले जेसुकै भन्नु भर लाग्दैन। मेरो फ्यामिलीले यतिको सपोर्ट गरिसकेपछि मलाई चाहिँ केही मतलब छैन, कसले के भन्छ कसले के गर्छ, त्यो मेरो कुनै मतलबको विषय होइन। आया। भाइहरू पनि उताबाट फोन गरेर यो गर्नु त्यो गर्नु भनेर यत्तिकै केयर गरिरहेको हुन्छ। उइ, थाकेँ। राख्ने हो नि त, अनि मस्त यसलाई चाहिँ धोइदिनु पर्छ, धोएर राख्ने, युज गरेको गर्ने अनि राखिदिने। झन् पानी आउँदैन भन्ने भन्दै काकाले। झुलभित्र लुकिजानु, खाना पकाउँदै हुन्थ्यो अरे, कम्मर दुखेर सुत्नु भएछ। आया फुपू त
त्यही भएर म सुतेको क्या।
सुत्नु त परेर त गाह्रो भयो भने त के उठ्नु। बाजेको घरमा आएको थियो, फुपूहरू चाहिँ पर हुनुहुन्छ अरे, यहाँ आइज भन्नु हुँदैछ। भाइले चाहिँ मलाई बाटो देखाउँछ, ऊ त फेरि ट्यालेन्ट हो नि त। बिस्तारी ल, बिस्तारी जाउँ ल, हस् दिदी भन। गुड, कति ज्ञानी छ नि भनेको त, कम त मान्छ त। दुई सानो पाठा कहिले जन्मेको यो? हो, कहिले जन्मायो? हो, ए कागतीहरू। ए ए भट्ट छ टमाटर यस्तरी पाकिसकेको छ, टिप्ने बेलै भइसकेको रहेछ। खतरा फल्यो त टमाटर त। यो चाहिँ एनसेलको टावर हो है। बोजूहरू चाहिँ यहाँभित्र काम गरेको। ए के हो लौका? उयो।
हाम्रो त यस्तो पो छ।
बोजूहरू त यहाँ पो काम गर्नु हुँदो रहेछ।
कम्ती झार छ त।
तिनजना। ए दिप्सन पनि यहीँ आएको।
दिप्सन पनि फुपूले बोलाएर।
उता पर घुम्दै थियो।
उठेको छैन?
उठेको छैन।
सुत्दैछ।
फुपू पनि यहाँ काम गरेर सुत्दैछ। अहिलेसम्म त उठेको थिएन, हामी आउँदासम्म त।
के खाएको सानो भाइ? चक्लेट। कसले दिनु?
फुपूले।
हामी त आशा
फुल फुलेछ एउटा मात्रै। म चाहिँ फेरि एक चरण निदाइहालेछु, निदाएर उठेर नुहाएर अब चाहिँ खाना बनाउँछु। आज खाना यस्तरी बनाउनु पर्नेछ। आमाले लिप्नु भएको छ चटट्ट पारेर। म चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि। म चाहिँ खाना बनाउँछु। आयो, म चाहिँ हामी सुत्दिउँ है त। Good night. सबैजना। आजको लास्ट टायर्ड हुन्छ, लास्ट निन्द्रा लाग्छ। So thank you so much for watching.
अनि मेरो भिडियो चाहिँ सब्सक्राइब, मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु ल। Bye bye, good night.